प्लेटो के भन्छन्, राजा अनैतिक छ भने त्यो देशमा कुनै पनि विद्वान बस्न सक्दैन, तिम्रो देश छोड भन्छन् कि प्लेटोले। ग्रिस छोड विद्वानहरू, जतिखेर तिम्रो देशमा अनैतिक शासक हुन्छ, मूर्ख शासक हुन्छ, मूर्ख शासनको अन्डरमा विद्वान बस्न सक्दैन भनेर भन्छन्। के गर्नुहुन्छ त? नाङ्गा नाङ्गा मान्छेहरू शासनमा बसेपछि तपाईँ गुलामीको नि हद हुन्छ नि, बिदै दिनुपर्ने रहन्छ। 5 बजे उनी स्टेट भिजिटमा आउँदै रहेछन् विदेशी पाहुना, बिदै दिनु पर्ने रहेछ।
अनि बिदा दिनुपर्छ त? कति कति चाहिँ हाम्रो रेभेन्यू लस भयो त?
किन एकदमै यो अत्याचार किन गरेको जनतामाथि? यहाँ कहाँ चाहिँ टेरोरिस्टको समस्या छ? टेरोरिस्ट छन् भने उहाँहरूसँग छन्, सबै थाहा छ कि पुष्पकमल दाहाललाई को को टेरोरिस्ट नेपालमा छन्, कहाँ कहाँ बस्छन्, कुन दुलामा छन्, सबै थाहा छ उहाँलाई थाहा छ।
के भने फेरि? Are you serious?
नेपालमा कोही टेरोरिस्टहरू छन् भने, आतङ्ककारी छन् भने त्यो पुष्पकमल दाहाललाई सबै थाहा छ, कुन कुनामा कुन गल्लीमा नेपालमा टेरोरिस्टहरू छन् त्यो सबै थाहा छ त उहाँलाई, समाते भइगयो नि। तर नेपालमा त टेरोरिस्टको समस्या त छैन। मान्छेहरूले यो कुरोमा न हिजो डिबेट भयो न आज डिबेट हुन्छ। टिचरले तिमीले झोला किन बोक्यौ भन्ने होइन, त्यो झोला बोकाउने को हो भनेर जानु पर्यो। झोला बोकाउने चाहिँ को हो त भन्दाखेरि कारबाही गर्दाखेरि पहिलो कारबाही चाहिँ झोला बोकाउनेलाई गर्नु पर्यो, जोसँग पावर छ, सत्ता छ, होइन, जब क्रिएट गर्न सक्छ, जो सेन्टरमा बस्छ त्यो चाहिँ अपराधी हो। तपाईँले कारबाही गर्दाखेरि पहिला प्रचण्डजीलाई कारबाही गर्नु पर्यो, किनकि प्रचण्डजीले झोलै बनाउनु भयो शिक्षकहरूलाई। कारबाही पहिला कसलाई गर्नु पर्यो भन्दाखेरि कि त प्रचण्डजीलाई गर्नु पर्यो, झोले बनायो हाम्रो शेरबहादुरजीले, शेरबहादुरजीलाई कारबाही गर्नु पर्यो, झोले बनाएको केपीजीले, केपीजीमाथि कारबाही हुन्छ कारबाही। त्यसरी उल्टो भयो, शिक्षकमाथि कारबाही होइन, शिक्षकलाई झोले हुन बाध्य पार्ने यो मेकानिजम जुन स्ट्रक्चर तयार गरेका छ साथीहरूले, तीनवटा राजनीतिक दलहरूको सिन्डिकेटले जुन तयार गरेको छ, कारबाहीमा त उहाँहरू पर्नुपर्छ। त्यसैले सुमनाजीको कारबाही उल्टो भयो। अझ 30 वर्ष काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गर्यो भने नेपालमा, मैले हिजोको भाषण सुन्दाखेरि के भयो भने उहाँहरूले अब अन्डरवेयर पनि उहाँले खोलेर जनताको लागि नाङ्गै पार्नुहुन्छ, अरू केही होइन। गलत किसिमको आफूलाई आफ्नो स्वार्थको निम्ति मान्छे व्याख्या गरेर हिँड्छन्, त्यस्ता मान्छेको कुरा गरेर भेलु बाजेको तर्क गरो, हिँडो, यसो नुन खाने खाना खाने बाटो चला।
डाक्टर गोपीलाल नेपालीजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठजीले चाहिँ एउटा अचम्मको कदम गर्नुभएछ। उहाँले चाहिँ टेक्स्ट बुकहरू, तपाईँको कक्षा 1 देखि कक्षा 10 सम्मका टेक्स्ट बुकहरू चाहिँ जुन सरकारी लेभलबाट प्रोडक्सन हुन्थ्यो तिनीहरूको चाहिँ पिडिएफ भर्सनै अनलाइनमा राखिदिनु भएछ। अझ विशेष गरी मिनिस्ट्रीकै वेबसाइटमा राखिदिनु भएको छ। त्यहाँबाट चाहिँ डाउनलोड गरेर सबै विद्यार्थीहरूले सहज रूपले पढ्न पाउने, होइन, कसैले किताब किन्नै पर्छ भन्ने अब्लिगेसन चाहिँ छैन भन्ने हिसाबले चाहिँ त्यो गरिदिनु भएछ। त्यो एउटा क्रान्तिकारी कदम हो भन्नु मिल्छ डाक्टर साहब?
पिडिएफमा पहिला पनि राखेको थियो, पहिला पनि थियो, केही किताबहरू पिडिएफमा अहिले पनि पाइन्छ र उहाँले थप केही किताबहरू राख्नुभयो, होइन, त्यो ठिकै हो, पिडिएफमा हुनुपर्छ।
पहिला पनि थियो, ए
त्यसो गर्दाखेरि तपाईँको जुन विद्यार्थी नेटको एक्सेसमा छ, नेटको एक्सेसमा हुने विद्यार्थीले पिडिएफबाट पनि पढ्न चाहिँ पाउँछ। तर हाम्रो टेक्स्ट बुक सिस्टम हो, यो टेक्स्ट बुक सिस्टममा चाहिँ किताब नभइकन क्लासरुम इन्स्ट्रक्सन हुँदैन। त्यसैले हामीले टेक्स्ट बुकले टेक्स्ट बुक प्रोडक्सनमा अथवा किताबको जुन प्रोडक्सन हुन्छ, किताब प्रकाशन गृहहरू, त्यसलाई खास प्रभाव पर्छ जस्तो मलाई लाग्दैन।
ए भनेपछि किताब बेच्नेहरूको व्यापार त्यसले घट्नेवाला छैन।
एकदम त्यो व्यापार घट्नु पनि हुँदैन, किनभने त्यहाँ अरबौँ रुपियाँ लगानी छ पुस्तकको प्रोडक्सनमा, प्रकाशन छापाखानाहरूमा अरबौँको लगानी छ र त्यहाँ हजारौँले काम गरिरहेका छन्। यदि हामीले त्यो गलत मनसायका साथ प्रकाशनलाई असर पर्ने गरिकन हामीले पिडिएफ मात्रै पढाउ भन्यौँ भने त्यो एकदमै 101% गलत कदम हुन्छ। पिडिएफमा पनि राख्ने, तर पुस्तक चाहिँ चाहिन्छ, किनकि हाम्रो टेक्स्ट बुक सिस्टम हो। हाम्रो एजुकेसनले टेक्स्ट बुक नै खोज्छ, हाम्रो सिस्टमले टेक्स्ट बुक खोज्छ र संसारका सबै विद्यालय शिक्षाहरू टेक्स्ट बुकबाटै चल्ने हुन्। कुनै न कुनै टेक्स्ट बुकमा के राख्ने त्यो चाहिँ सरकारको नीतिमा भर पर्छ। र तपाईँको महत्त्वपूर्ण कुरो चाहिँ टेक्स्ट बुकमा चाहिँ के चाहिँ राख्ने त, कन्टेन्ट चाहिँ के राख्ने, त्यो चाहिँ महत्त्वपूर्ण हो।
ठिकै छ, तर पनि अब जसरी प्रचार भयो योभन्दा अगाडि त हामीलाई थाहा थिएन। जस धेरै स्टुडेन्टहरूले थाहा पाउन् र त्यसबाट चाहिँ लाभ लिउन् भन्ने हाम्रो चाहना हो, होइन। अर्को कुरा डाक्टर साहब, भने जसरी शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा निर्णय गर्नुभयो। हुन त त्यो अगाडि नै कानुनहरू तपाईँको अदालतको निर्णय पनि आइसकेको भन्ने कुरा सुनेको छु। तपाईँको शिक्षकहरू चाहिँ कुनै पनि राजनीतिक सङ्घ संस्थासँग आबद्ध हुन नपाउने भन्ने कुरा चाहिँ, अथवा ती आबद्ध भएकाहरूलाई पनि कारवाही गर्ने भन्ने कुरा गर्नुभएको छ। तपाईँले पनि भन्नुभएको थियो होइन, सरकारी शिक्षकहरू सरकारी तलब लिने तर पार्टीको लागि काम गर्ने होइन, यिनीहरू पढाउँदै पढाउँदैनन् भन्नुभएको थियो।
हो
डाक्टरले काम गर्दैन, शिक्षकले काम गर्दैनन् सङ्घ संस्थाको कारणले गर्दा भन्नुभएको थियो।
हो हो
तर मन्त्रीले जुन हिसाबले काम गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर यहाँ त सङ्घ संस्थाहरू फेरि उफ्रिन थालिसक्यो सर।
एकदमै त्यो सही हो।
यो कहिले पनि शुद्धिकरण त नआउने भयो नि है।
यसको समस्या कहाँ छ भने, समस्याको जरो कहाँ छ भने, तपाईँले शिक्षकको नियुक्ति गर्नलाई राजनीतिक दलको झोला नबोकिकन शिक्षक नियुक्ति हुँदैन। हेडमास्टर हुनलाई राजनीतिक दलको झोलै नबोकिकन हेडमास्टर हुन पाउँदैन। एकचोटि हेडमास्टर भइसकेपछि त्यसले फेरि जीवनमा अर्को कुरो फर्केर हेर्नु पर्दैन, उसले लाभ नै लाभ मात्रै गर्छ होइन। क्याम्पस प्रमुख हुनलाई झोला नबोकिकन हुँदैन, भिसी हुनलाई, रेक्टर हुनलाई, रजिस्ट्रार हुनलाई होइन, तपाईँको सहायक क्याम्पस डिपार्टमेन्ट हेड हुनलाई पनि राजनीतिक दलको झोला बोक्नुपर्छ। त्यसैले पहिलो कुरो चाहिँ टिचर होइन, टिचरले तिमीले झोला किन बोक्यौ भन्ने होइन, त्यो झोला बोकाउने को हो भनेर जानु पर्यो। झोला बोकाउने चाहिँ को हो त भन्दाखेरि कारबाही गर्दाखेरि पहिलो कारबाही चाहिँ झोला बोकाउनेलाई गर्नु पर्यो, जोसँग पावर छ, सत्ता छ होइन, जब क्रिएट गर्न सक्छ, जो सेन्टरमा बस्छ त्यो चाहिँ अपराधी हो। जस्तै तपाईँले कारबाही गर्दाखेरि पहिला प्रचण्डजीलाई कारबाही गर्नु पर्यो, किनकि प्रचण्डजीले झोलै बनाउनु भयो शिक्षकहरूलाई।
त्यही त, उहाँहरू नै शिक्षकको आन्दोलनबाट चाहिँ राजनीतिमा आउनु भएको, उहाँ आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देश चलाइरहनु भएको छ, अनि कसरी उहाँको सरकारले फेरि त्यो कार्यान्वयन गर्न सक्छ? त्यो पोसिबलै छैन भनिदिनु भयो क्या एकजना व्यक्तिले त।
एक्ज्याक्टली म यसैमा आउँदैछु। त्यसैले कारबाही पहिला कसलाई गर्नु पर्यो भन्दाखेरि कि त प्रचण्डजीलाई गर्नु पर्यो, झोले बनायो हाम्रो शेरबहादुरजीले, शेरबहादुरजीलाई कारबाही गर्नु पर्यो, झोले बनाएको केपीजीले, केपीजीमाथि कारबाही हुन्छ कारबाही। त्यसैले उल्टो भयो, शिक्षकमाथि कारबाही होइन, शिक्षकलाई झोले हुन बाध्य पार्ने यो मेकानिजम जुन स्ट्रक्चर तयार गरेका छ साथीहरूले, तीनवटा राजनीतिक दलहरूको सिन्डिकेटले जुन तयार गरेको छ, कारबाहीमा त उहाँहरू पर्नुपर्छ। त्यसैले सुमनाजीको कारबाही उल्टो भयो, उनलाई कारबाही होइन, जसले गल्ती गर्यो। तपाईँले अब भैँसीले के गर्छ, बिराउँछ, गाईलाई पिटेर त भएन नि त, सोझोलाई गर्नु भएन। त्यसैले यो चाहिँ शिक्षकहरूले मान्दैन। अहिलेको समस्या के हो भने शिक्षकले यो मान्दा नि मान्दैनन् र मान्नुपर्ने जरुरत पनि छैन। म एउटा कुरो भन्छु तपाईँलाई, शिक्षकलाई त फ्रिडम दिने हो। तपाईँले शिक्षकलाई राजनीति कहिले स्थानीय नगरपालिकाले च्याप्प पार्न खोजेको छ, समात्या छ, कहिले त्यो शिक्षा कार्यालयले च्याप्प पार्छ, राजनीतिक दलले च्याप्प पार्ने उसको झोले बनाएर होइन, प्रत्येक ठाउँबाट उसका चाहिँ विभिन्न भातृ सङ्गठन, राजनीतिक दलका भातृ सङ्गठनहरूले शिक्षक प्रोफेसरहरूलाई च्यालेन्ज गरिरहने, कालो मुसो दल दिने, अपमान गरिरहने। अनि तपाईँ शिक्षकलाई काहीँ पनि फ्रिडम नदिने, अनिखेरि शिक्षक चाहिँ के हो, दास हो यिनीहरूको र? त्यसैले समस्या चाहिँ यतापट्टि छ। सुमनाजीले हेर्नुपर्ने कुरो, शिक्षा मन्त्री जो हुनुहुन्छ उहाँले हेर्नुपर्ने कुरो चाहिँ के हो भने ती मान्छे जसले एउटा निरीह जागिर खान गएको मान्छे, जो सेवा गरेर म तलब खान्छु भनेर जिन्दगी बिताउँछु भनेर गएको मान्छे, ऊ त स्वाभाविक रूपमा होइन सत्ताको नजिक त हुन्छ नै, राजनीतिक दलको नजिक ऊ त हुन चाहन्छ नै, किनकि नजिक हुँदाखेरि उसले फाइदा पाउँछ। त्यो फाइदा नदिने काम चाहिँ कर्म चाहिँ कसले गर्नु पर्यो? राजनीतिक दलहरूले गर्नु पर्यो। यहाँ त डाक्टर डाक्टर जस्तो नहुने, झोले नभइकन डाक्टर हुन पाइँदैन, झोले नभइकन सरकारको इन्जिनियर हुन पाइँदैन, ठेक्कापट्टा पाइँदैन, झोले नभइकन तपाईँ प्रत्येक ठाउँमा कार्यकर्ता बनाएपछि त मान्छे स्वाभाविक रूपमा कार्यकर्ता हुने भए। र यो कार्यकर्ताकरणले जुन हो क्याडराइजेसन भन्छौँ हामी, यो क्याडराइजेसनले देशलाई बर्बाद पार्यो। त्यसैले हाँक्नुपर्ने हान्नुपर्ने ठाउँ चाहिँ सिंहदरबारमा छ। शिक्षकहरू होइन, स्कुलका टिचरहरू होइन, प्रोफेसरहरू होइन, शिक्षकहरू होइन। उल्टो भयो, भनाइ उल्टो भयो, गलत ठाउँमा हान्नुभयो उहाँले।
अब उहाँकै क्याबिनेटमा बसेर प्रधानमन्त्रीलाई हिर्काउन सक्ने त त्यो के उहाँहरूको हैसियत हुन्थ्यो र होइन। वेल त्यही पनि त्यो एउटा पोजिटिभ मुभ हो कि जस्तो लागेर मैले यहाँलाई प्रश्न गरेँ होइन। अर्को कुरा नि डाक्टर साहब होइन, तपाईँले भन्नुहुन्थ्यो नि यो स्टेटले बिजनेस गर्नु हुँदैन भन्नुहुन्थ्यो होइन।
हो हो,
अब हामी कहाँ चाहिँ के छ भने तपाईँले भने जस्तै लेफ्ट माइन्डसेट छ, यो उद्योग धन्दा कल कारखाना बेचेर खायो भन्ने कुरा छ होइन। तपाईँले भन्नुभएको थियो अझै पनि धेरै उद्योग त राज्यकै क्याप्चरमा छ भन्नुभएको थियो। जस्तो मैले अस्ति एउटा डाटा हेरेँ क्या, आयात निर्यातको, आयात 12 खर्ब झन्डै झन्डै यो 9 महिनाको अन्तरालमा, निर्यात चाहिँ हाम्रो 12 अर्ब रहेछ कि, 12 अर्बको निर्यात रहेछ होइन।
अच्छा, हो,
त्यसमध्ये झन्डै झन्डै 2 खर्ब, 2.5 खर्ब रुपियाँ, झन्डै 3 खर्ब अब पुग्छ होला केही समयमा, त्यो चाहिँ पेट्रोलियम पदार्थको आयात रहेछ क्या।
एक्ज्याक्टली
अब नेपाल आयल निगमले 2.5 खर्ब त मात्रै भयो, अब 12 महिनासम्म झन्डै झन्डै 3 खर्ब त्यो कटाउँछ होला।
कटाउँछ।
3 खर्बको उसले कारोबार गर्दाखेरि जब चाहिँ उसले कति क्रिएट गर्छ त? यो प्रश्न कसैले पनि गर्दैन कि।
एक्ज्याक्टली,
किनभने हाम्रो बजेटको आकारमा 3 खर्ब भनेको बिग अमाउन्ट हो नि त। अनि त्यसले कति चाहिँ हाम्रो रोजगारी सिर्जना गर्छ त?
बिग एमाउन्ट हो।
प्रत्यक्ष होइन, अप्रत्यक्ष त त्यो पेट्रोल युज गरेर धेरैको रोजगारी सिर्जना हुन्छ होला, तर प्रत्यक्ष रोजगारी चाहिँ उसले कति मान्छेलाई दिन्छ?
त्यही तपाईँको कन्सटेन्ट 300-400 कर्मचारी छन् एनओसीसँग, तर 3 खर्ब 4 खर्बको बिजनेस चाहिँ ऊ गर्छ। त्यो भनेको हाम्रो जुन 9 खर्बको भोल्युम हो, हाम्रो रेभिन्यूको भोल्युम, त्यसको 1/3 1/4 भन्नुहोस् न, 25% हाम्रो टोटल रेभिन्यूको, हाम्रो रेभिन्यूको 1/4 त खर्च त एउटा निकाय एनओसीले गर्छ त, नेपाल आयल निगमले गर्छ नि त।
अनि उसले जब चाहिँ कति दिन्छ त?
तर 400 हरेक वर्ष त्यही हो, त्यहाँबाट कन्सटेन्ट, त्यहाँबाट त बढ्नेवाला छैन, जम्मा 400।
जम्मा 400 मात्रै हो।
उसँग एनओसीसँग कति कर्मचारी छन्?
अनि के फाइदा भयो त? अनि यसले रोजगारी सिर्जना गर्छ भन्ने भ्रम भयो नि त त्यो।
हो, एक्ज्याक्टली। त्यसैले सरकारले बिजनेस गर्दाखेरि रोजगारी सिर्जना हुँदैन, ह्यान्डफुल मान्छेले त्यसको बेनिफिट लिइरहन्छन्। जस्तै 400 मान्छेले बेनिफिट लिइरहेका छन्, अहिले कसरी लिएका छन् त भन्दाखेरि तपाईँ नोक्सान हुँदाखेरि त हामीसँग पैसा लिन्छ आयल निगमले, तर नाफा त सबै ऊ खान्छ नि त, नाफा त हामीलाई सेयर गर्दैन नि त। नाफा पनि हामीलाई सेयर गर्ने हो भने त होइन, एक किसिमको पैसा जनताको पकेट होइन, उसले लगानी गरेको हो नि त। प्रत्येक पेट्रोल 1 लिटर हाल्नेले लगानी गरेको छ, 100 लिटर हाल्ने लगानी गरेको छ, आफ्नो हैसियत अनुसार त्यसले कति कन्ज्युम गर्छ त्यो आधारमा आयल निगमको प्रफिट त्यो आधारमा बन्छ। त्यसैले त्यो प्रफिट पनि सेयर गरेको भए एउटा कुरा हुन्थ्यो। प्रफिट चाहिँ ऊ आफू मात्रै खान्छ र लस चाहिँ उसका कन्ज्युमरलाई लगाउँछ र बेनिफिट ऊ खान्छ भनेपछि त स्वाभाविक रूपमा यो त गलत कुरो त हो रहेछ नि त, यो त प्रमाणित भयो नि त। मैले भन्दै आएको स्टेटले बिजनेस गर्नु हुँदैन भनेको कारण त्यसै होइन।
जस्तो आर्थिक उदारीकरणको नीति जब नेपालमा पञ्चायत ढलेर ऊ आयो, के अरे संवैधानिक राजतन्त्र आयो नि, त्यस पछाडि आर्थिक उदारीकरणको कुरा आयो होइन।
हजुर, हो हो
त्यस पछाडि नै तपाईँको स्टेट ओन्ड धेरै फ्याक्ट्रिजहरूलाई चाहिँ बेचियो भनियो होइन, अथवा निजीकरणमा लगियो।
हो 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 हो
तर गरिए चाहिँ के भने नि, तपाईँको निजीकरणमा चाहिँ जुन जुनमा बढी पैसा छ त्यो चाहिँ सरकारी स्वामित्वमै राखिरहने। जस्तो अब विद्युत प्राधिकरण निजीकरणमा जान सक्दैन, किन विद्युतमा निजी लगानी छैन र अरू देशमा छ नि होइन।
छ
तपाईँको यो उसमा आयल निगममा चाहिँ नदिने, नेपाल आयल निगममा चाहिँ अब हुन त त्यो त अर्को कुरा होला, तर स्वास्थ्य र शिक्षालाई चाहिँ निजीकरणको लागि ओपन गरिदिए, जुन चाहिँ जनतालाई नभई नहुने हो, त्यो त सरकारीकरण थियो नि त।
ओहो हो।
हामीले त्यहाँनिर चाहिँ मिस्टेक गरेको कि जस्तो लाग्दैन थियो
होइन, हामीले मिस्टेक त सबैतिर गर्दै आएका छौँ। जस्तै कहाँ कहाँ गऱ्यौँ भने पहिला निजीकरणको परिभाषै गलत गऱ्यौँ। निजीकरण भन्नाले काङ्ग्रेस र एमाले के गर्यो भने निजीकरण भनेको सम्पत्ति सरकारले चलाएको पब्लिक इन्टरप्राइजेस बेच्नुलाई निजीकरण भने, बेच्नुलाई सेलिङलाई प्राइभेटाइजेसन भने होइन।
बेच्नुलाई।
पब्लिक ओन्ड कम्पनीहरू अथवा पब्लिक इन्टरप्राइजेसहरू कुनै धनाढ्य व्यक्तिलाई कमिसन खाएर बेच्नुलाई निजीकरण भनियो। असाध्यै गलत गरियो त्यो, असाध्यै गलत डेफिनेसन हो त्यो। अब यहाँ त्यो डेफिनेसनमा कोही जान चाहँदैन। डेफिनेसन चाहिँ के हो त, त्यसको सही सिद्धान्त के हो त भन्दाखेरि हामीले पनि पढेर आयौँ। पढेर आएको सिद्धान्त के हो त भन्दाखेरि पब्लिक इन्टरप्राइजेसले घाटा पर्दाखेरि पब्लिकसँगै पैसा लिने, नाउँ त पब्लिक इन्टरप्राइजेस, घाटा पर्दा नि पब्लिकसँग पैसा लिने, नाफा हुँदाखेरि नि जुन जसले त्यो हिजो पैसा कन्ट्रिब्युट गरेको थियो त्यसैलाई नाफा पनि सेयर गर्ने, प्रफिट र लस दुइटै सेयर हुने हो। त्यो सिस्टमलाई प्राइभेटाइजेसन भनेर भन्छौँ हामी। युनिभर्सल्ली एक्सेप्टेड डेफिनेसन हो यो। तर हामीले के गर्यौँ यहाँ भट्टाभट्टी बेच्यौँ र प्राइभेटाइजेसन भन्यौँ। आज जम्मैले प्राइभेटाइजेसन विरोध गर्छन्, मान्छेहरू पढेका छैनन्, जानकारी छैन।
एउटा सीमित व्यापारिक घरानालाई पोस्नु मात्रै प्राइभेटाइजेसन भन्ने बुझ्यौँ हामी।
एक्ज्याक्टली। त्यसो गर्दाखेरि के भयो, पिपुलहरू त्यसको एगेन्स्टमा गए, प्राइभेटाइजेसन त गर्नु नहुने रहेछ भने। तर प्राइभेटाइजेसन भनेको त जस्तै म आयल निगमलाई प्राइभेटाइज गर्न चाहन्छु, तपाईँको विद्युत प्राधिकरणलाई प्राइभेटाइजेसन गर्न चाहन्छु, त्यो भनेको के हो भन्दाखेरि मार्केट सबैलाई खुल्ला गरिदिने हो। सरकारको आयल निगम पनि प्रतिस्पर्धामा आउनुपर्छ, सरकारको बिजुली कम्पनी पनि प्रतिस्पर्धामा आउनुपर्छ, सरकारको के हो एनटिसी होइन टेलिकम पनि प्रतिस्पर्धामा आउनुपर्छ। तर अहिले प्रतिस्पर्धामा आउँदाखेरि टेलिकमलाई नाफा घट्यो भनेर अहिले एनसेललाई पनि देशबाट आउट गर्ने भए होइन, उसले फेरि त्यो कम्पनी सरकारको अन्डरमा आउँदैछ 2 वर्ष पछाडि एनसेल पनि। त्यसो गर्दाखेरि फेरि एनटिसीकै दादागिरी चल्ने भयो। त्यसैले हामीले के भन्यौँ भने पहिलो कुरो प्रतिस्पर्धामा सबैलाई खुल्ला बजारमा, प्रतिस्पर्धात्मक बजारमा ल्याउनुपर्छ।
त्यो टेलिकम्युनिकेसनले चाहिँ पनि कति रोजगार सिर्जना गरेछ, त्यहाँ पनि त टन्नै व्यापार त हुँदो रहेछ होइन।
टेलिकमले एकदमै
एनसेलले त त्यत्रो अरबौँको बनायो कम्पनी।
एकदमै हो, अर्बौँ उसले नाफा लिएर गयो।
होइन?
रोजगार त दिएको छैन।
एनसेलको 6-7 हजार, 7,000 चान्चुन कर्मचारी छन् एनसेलमा।
टेलिकममा
नेपाल टेलिकममा 450 टोटल 450।
टोटल अल नेपाल
हेर्नुहोस् न डाटा, डाटा हेरे भइगयो नि, 450।
साँच्चै भन्नुभयो कि
हेर्नुहोस् न डाटा, अहिले खोलेर हेर्नुहोस् न, 450 हुन्।
जस्ट 400 इम्प्लोइज।
450 इम्प्लोइज छन्।
अनि खरब खरबको व्यापार गर्दा पनि अनि जम्मा 400, 3 खरबको व्यापार गर्ने 450, यता उसले 450 भनेपछि जम्मा 1000 रोजगारी सिर्जना हुन्छ।
एकदमै हो। त्यसैले त मलाई चित्त बुझ्दैन नि, उल्टो बुद्धि छ मान्छेको भन्छु त्यही कारणले।
यही कुरा मैले बुझाउन खोजिरहेको छु, त जनताले बुझ्दैन नि त।
एक्ज्याक्टली।
अर्को विषय
एनसेल आयो, 7,000 जतिको इम्प्लोइमेन्ट जेनेरेट गर्यो होइन, कम्पिटिसनमा आयो, एनटिसीको भाउ पनि घटायो उसले। यदि एनसेल नआएको भए एनटिसीले पहिला पहिला तपाईँको 70,000सम्म पर्थ्यो ल्यान्डलाइनलाई,
मोबाइलै तपाईँको कति 50,000 कति तिरेको त मलाई थाहा छ।
एकदम 50-55 हजार मोबाइल हामीले किन्यौँ नि मोबाइल 55,000मा।
त्यही 52-55 कति
55,000मा मैले मोबाइल किनेको छु, can you imagine? 44,000मा मैले ल्यान्डलाइन, अहिले मैले जुन घरको लाइन हो त्यो मैले 44,000मा किने हो Landline.
landline.
Can you imagine? अहिले 1,300मा आउँछ ल्यान्डलाइन। के को योगदान हो त्यो भन्दा अर्को कम्पिटेटिभ एउटा संस्था आयो एनसेल। त्यसैले यिनीहरू धुवाधार त्यो एनसेलको विरोध गरेर एनसेललाई यहाँबाट भगाउने भए। अब फेरि एनटिसीको दादागिरी चल्छ। त्यसैले फेरि एनसेल हुन्जेल के थियो, 7,000 चान्चुन मान्छेले रोजगारी पाएका थिए, सरकारले कर पनि त्यत्तिकै पाएको थियो, जति त्योभन्दा तपाईँको एनटिसीको भन्दा बेसी कर एनसेलले तिर्थ्यो। तर एनटिसीसँग आज पनि 450, दसौँ वर्षदेखि 450 कर्मचारी छन्। त्यत्रो नाफा कमाउँछ एनटिसी, न इम्प्लोइमेन्ट जेनेरेट छ न प्रफिट चाहिँ सेयर गर्छ उसले कसैलाई, आफै खान्छ। त्यसैले सरकारले बिजनेस गर्दाखेरि कानुन बनाएर ठग्छ जनतालाई, म त्यसै भन्दिनँ कि कानुन बनाएर ठग्छ, त्यसैले ऊ पनि कम्पिटिसनमा जानुपर्छ। र अब एनटिसीलाई प्राइभेटाइजेसन गर्दा हुन्छ के त भन्दाखेरि हामी एनटिसीका उपभोक्ता, एनसेललाई होइन एनटिसीले ठग्यो भने पनि माया त फेरि त्यसैको लाग्दो रहेछ हामीलाई पनि, हामीसँग नि सिम त एनटिसीकै छ। अब हामीलाई फाइदा हुन्थ्यो के त प्राइभेटाइजेसन गर्ने हो भने भन्दा तपाईँको मेरो जो एनटिसीको सिम हामी वर्षको कति हजार खर्च गर्छौँ, सपोज 1 लाख खर्च गर्छौँ भने हामीले पाउने 6%, 7%, 10% कति हो प्रफिट? 1 लाखको सिम हामीले खर्च गऱ्यौँ भने 10,000 त आउँथ्यो नि त, 10%को दरले मेरो वालेटमा आउँथ्यो नि त।
होइन, त्यो नेसनलाइजेसनको धेरै आइडियाहरू फेल भएर छ कि इन्डियामा पनि एयर इन्डियालाई पहिला टाटाले सुरु गरे होइन, जेआरडी टाटाले सुरु गरे, पछि नेहरूले चाहिँ त्यसलाई नेसनलाइज गरे होइन।
हो हो,
नेसनलाइज गरिसके पछाडि केही समय त्यसले गुड पर्फर्म गर्यो, तर पछि बिस्तारै डिग्रेड हुन थाल्यो र पछि फेरि टाटाले चाहिँ त्यसलाई अहिले स्वामित्वमा लिएको छ, बिस्तारै फ्लरिस हुँदैछ होइन।
एकदम एकदम हो
त्यो आइडियाहरू भयो। वेल सर, मैले उठाउन खोजेको विषयवस्तु चाहिँ हामी मुद्दाबाट भड्किरहेको छैनौँ जस्तो लाग्दैन। जस्तो हाम्रो मुद्दा हुनुपर्ने चाहिँ इम्प्लोइमेन्ट किन जेनेरेट भइरहेको छैन, हामीले किन दुःख पाइरहेछौँ, हामी किन बाध्य भएर विदेशीमा खोजिरहेछौँ, हामी यत्रो इकोनोमी यहाँ भइरहेछ। तपाईँको सरकारी डाटा त्यति हो भने अन्डरग्राउन्ड डाटा त्यसको त्यति नै चाहिँ अन्डरग्राउन्ड डाटा पनि हुन्छ आयात निर्यातको भन्ने सन्दर्भमा कुरा गर्दै हुन्थ्यो हाम्रो बुद्धराज न्यौपानेजी होइन।
हो त,
जस्तो 12 खर्बको यदि यो एक्चुअल डेटा सरकारले दिएको हो भने त्यो 12 खर्ब नै तपाईँको अर्को अन्डरग्राउन्ड डेटाको पनि आयात चाहिँ भइरहेछ है नेपालमा भन्नुहुन्छ क्या उहाँले।
एकदम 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 हो हो
उहाँको थ्योरी चाहिँ त्यो छ, किनभने तपाईँ मार्केटमा हेर्नु भने मार्केटको त्यो भोल्युम हेर्दाखेरि पुग्दैन सरकारी डेटाले भन्नुहुन्छ कि। यत्रो हाम्रो ट्रान्ज्याक्सन त भइरहेछ, जिडिपी 60 खर्बको जिडिपी पुगेको छ होइन, भने इम्प्लोइमेन्ट जेनेरेट किन भइरहेछ नि सर? यो विषयमा कुनै युथले आवाज किन उठाउँदैनन्?
हो। किनभने
कुनै पोलिटिसियनले यो विषयमा आवाज किन उठाउँदैन कि हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ भनेर? भन्छन् के भने बिना ढेउवाको विदेश भेजिदिन्छु भन्छ, विदेश पठाइदिन्छु भन्छन्,
हो त नि, हो त नि, हो त नि।
अनि हामी तिनलाई ताली बजाउँछौँ कि सर?
एउटा कुरो के हो भने यहाँ प्रोफेसरहरू कार्यकर्ता छन्, एमाले माओवादी काङ्ग्रेसका कार्यकर्ता भए बोल्नु पर्थ्यो प्रोफेसरहरूले, जसले पढेको छ, जसले अध्ययन गरेको छ, जसले चिन्तन गर्छ।
होइन, प्रोफेसर बौद्धिक व्यक्तित्वहरू त बौद्धिक दरिद्रताले भरिएका छन् कि जस्तो लाग्यो सर।
यहाँ चिन्तन गर्ने मतलबै छैन, दासहरू हुन्। तपाईँले
यत्रो खुलेआम भ्रष्टाचार भइरहेको रहेछ होइन। त्यो कोरोनाको नाममा एउटा व्यापारीले राज्यलाई कसरी ठगेको रहेछ हेर्नुहोस् त, कोरोना बिमाको नाममा राज्यले बिमाको पैसा पनि दिने अनि तपाईँको बिमाको भुक्तानी पनि राज्यले दिनुपर्ने दायित्व राज्यलाई वहन गराइदिएको छ विदाउट तपाईँको सरकारी के भन्छ कुनै किसिमको साइन बिना।
एकदमै एकदमै एक्ज्याक्ट हो, एकदमै होइन मिलेर। अब जस्तै त्यो व्यापारीले त्यसरी ठगेर खायो र त्यसमा व्यापारी मात्रै संलग्न छैन, त्यसमा ब्युरोक्रेसी र पोलिटिसियन तिनको त्यो तिनटाको होइन तीन पक्ष नमिलिकन यहाँ एक पैसा यताउति हुँदैन, त्यो तिनटै मिलेका छन्।
होइन, त्यो त डेमोक्रेसी भनेको त कन्टिन्युस प्र्याक्टिस होला नि त डाक्टर साहब। तर यो डेमोक्रेसीलाई छडी लाउने काम त तपाईँको अदालतले होइन, बौद्धिक व्यक्तित्वहरूले होइन, तिनीहरूले गर्नुपर्ने हो नि त, समाजले, नागरिक समाजले गर्नुपर्ने हो।
हो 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 हो।
तर नागरिक समाजै बोलिदिँदैन र नागरिक समाजै गुमराहमा बस्दिन्छ, बौद्धिक समाजै गुमराहमा बस्दिन्छ भने त अनि आम नागरिक त झोला बोकेर रुँदै रुँदै खाडी भाग्नु बाहेक के हुन्छ र?
यहाँ को छ र बौद्धिक समाज? कसलाई बौद्धिक भन्ने तपाईँले?
कथित त छन् नि, केही त छन् नि,
होइन, तपाईँलाई नाम एउटा दुईटा भन्नुहोस् न। ती सबै नाम त कुनै काङ्ग्रेसका छन्, कुनै एमालेका छन्, कुनै माओवादीका छन्, ती त तिनीहरू त
धेरै धेरै छन् नि सर। होइन, पढेरै कपाल फुलाएकाहरू त छन् नि सर, संसारका विभिन्न दर्शन पढेकाहरू त छन् नि सर।
ए बाबा पढेर मात्रै हुन्छ र? डिग्री गर्नु एउटा कुरा भयो, विश्वविद्यालयको जाँच पास गर्नु एउटा कुरा भयो, तर तपाईँको विजडम भने अर्को कुरा हो, बुद्धि भने चाहिँ अर्को कुरा हो। पढेर सर्टिफिकेट लिएर बुद्धि आउने होइन मान्छेको। त्यसैले त्यो एउटा आधार मात्रै हो। तपाईँ प्रोफेसर भन्छ आफूलाई है, अब क्रिटिसिजम गरे साथीहरूले रिसाउलान्, म माफी चाहन्छु। प्रोफेसर भन्छ, प्रचण्डको ले जे भन्यो त्यही मान्छ, केपीले जे भन्यो त्यही मान्छ, शेरबहादुरजीले जे भन्यो त्यही। कसरी प्रोफेसर भयो त्यो? किन त्यो त्यसो भन्छ त भन्दाखेरि त्यो प्रोफेसर हुन तिनीहरूकै हात छ, आशीर्वाद नभइकन त्यो प्रोफेसर हुँदैन।
प्रोफेसर हुन पनि आशीर्वाद चाहिन्छ है।
अनि झन्डा नभइकन कुन चाहिँ प्रोफेसर हुन्छ हो यहाँ? त्यहाँ त कोटा हुन्छ नि प्रोफेसर हुने त।
होइन, यस्तो रहेछ क्या सर, मैले चाहिँ के देखेँ भने नि, एउटा युग थियो क्या, त्यो युगमा चाहिँ जन्जिरले बाँधेर दासहरूको किनबेच हुन्थ्यो क्या।
हो,
जसरी हाम्रो खसी बजारमा घाँटी नापेर घाँटीलाई च्याप्प समातेर होइन, ओहो यो चाहिँ घच्चीको रहेछ भनेर खसी किनबेच हुन्छ नि, त्यस्तै गरी आज चाहिँ हामीलाई छाती नापेर, हाम्रो पासपोर्ट हेरेर होइन, हाम्रो त्यो पढाइको सर्टिफिकेट नापेर हामीलाई बेचिरहेछन् नि। अनि त्यस्तै गरी अर्को एउटा जमातलाई चाहिँ यहाँ दलहरूले बेची किन्छ, दलहरूको जन्जिरमा रहेछ क्या।
एकदमै,
एउटा हामी विदेशमा दासत्वमा छौँ, विदेशीको दासत्वमा, अर्को यहाँ देशभित्रै पनि दासत्व चलिरहेको रहेछ क्या।
हो, एकदमै
दुवै ठाउँमा हामी स्लेभरी भोगिरहेछौँ कि सर।
एकदमै हो, एकदमै सही कुरा भन्नुभयो। अहिले नेपाल, त्यसैले मैले भन्ने गरेको छु नि, तपाईँसँग धेरै कुरा गर्छु म। 16औं शताब्दीमा नेपाल छ, मैले त्यसै भनेको छैन। They are slave.
हामी त जन्जिरकै युगमा रहेछौँ क्या।
एकदमै
जस्तो यहाँ चाहिँ फिजिकल जन्जिर मात्रै नभएको हो होइन, हामीलाई गरिबीको जन्जिर छ, हामीलाई रोगको जन्जिर छ, हामीलाई भोगको जन्जिर छ होइन। अनि त्योबाट चाहिँ मुक्ति कहिले पाउने हो हेर्नुहोस् त।
एकदमै। कहाँनिर उपचार हुन्छ र यहाँ? बिरामीको उपचार कहाँनिर हुन्छ यहाँ? मर्नु बाहेक कुनै विकल्प छैन, होइन? किन उपचार हुँदैन त भन्दाखेरि डाक्टरले ठगी नगरिकन ऊ एक्जिस्ट नै गर्न सक्दैन। उनका अस्पतालहरू नठगिकन एक्जिस्ट नै गर्न सक्दैन, किनकि पैसा जति सबै नेतालाई नबुझाइकन अस्पताल खोल्न सकिँदैन यहाँ। अब डाक्टर, सीमित डाक्टर, अब नेपाल मेडिकल काउन्सिलले डाक्टरलाई डाक्टर हुनै दिँदैन, ती फेल गराइदिन्छ बल्ल बल्ल। यतापट्टि मेडिकल कलेजहरू खोल्न पाउँदैन, डाक्टरको प्रोडक्सन छैन। भएका डाक्टर विदेश गएर नपढिकन डाक्टर बनेर नेपालमा आउन सक्दैनन्, यहाँ फेल हुन्छन्, फेरि विदेशै फर्किनु पर्यो भनिखेरि। त्यसैले गर्नुहुन्छ के तपाईँ? इकोनोमी त्यही चौपट छ, कसैले बोल्दैन। इकोनोमी पढेका मान्छेहरूले ल सरकारले जब गर्दाखेरि जब क्रिएट हुँदैन, सरकारले गर्दाखेरि जब क्रिएट हुँदैन, त्यसैले इकोनोमी चाहिँ पिपुलको हातमा जानुपर्छ भनेर भन्ने मान्छेको यहाँ कसले बोल्छ?
होइन, त्यो 3 खर्बले तपाईँको हेर्नुहोस् न, त्यो 3 खर्बले जम्मा 400 500 अझ ल हजारै भनौँ म्याक्सिमम् 1000जना मान्छेले रोजगारी पाउने होइन। तपाईँको अरू बाँकीले चाहिँ यत्रो के भन्छ 5-6 लाख त पालिरहेको छ त फेरि, ब्युरोक्रेसी, पुलिस होइन, आर्मी यताउता त पालिरहेको छ त फेरि।
एकदमै
अनप्रोडक्टिभ ठाउँमा चाहिँ पैसा धेरै खर्च भयो जस्तो लाग्यो।
एकदमै एकदमै। त्यसैले स्टेटले बिजनेस गर्ने बित्तिकै के हुन्छ भने त्यसले रोजगारी सिर्जना नै हुँदैन। प्लान्ड इकोनोमी भनेकै त्यही हो, नियन्त्रित अर्थतन्त्रका केही क्यारेक्टरहरू हुन्छ, जस्तै यसले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन। प्लान्ड इकोनोमीको चरित्र हो त्यो। त्यो चरित्र थाहा पाउन हामीसँग कस्तो इकोनोमी छ भनेर हामीले किन सिर्जना भएन, जब किन सिर्जना भएन नेपालमा, इम्प्लोइमेन्ट जेनेरेट किन भएन भनेर भन्दाखेरि हाम्रो इकोनोमी कस्तो छ भनेर हेर्नु पर्यो नि। प्लान्ड इकोनोमीले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, प्लान्ड इकोनोमीले इन्डस्ट्रियल प्रोडक्सन गर्न सक्दैन, म्यानुफ्याक्चरिङ कम्पनीहरू चल्दैनन् प्लान्ड इकोनोमीमा, तपाईँको इन्फ्लेसन कन्ट्रोल हुँदैन प्लान्ड इकोनोमीमा, ब्ल्याक मार्केट बढ्छ प्लान्ड इकोनोमीमा। त्यो त प्लान्ड इकोनोमीको चरित्र नै हो नि। तर हामीले त्यो चरित्र थाहा पाइकन त्रिभुवन विश्वविद्यालयको इकोनोमिक्स डिपार्टमेन्टले कहिले बोल्छ त प्लान्ड इकोनोमीले गलत गर्यो है, किनकि यसले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, इन्फ्लेसन कन्ट्रोल गर्दैन, म्यानुफ्याक्चरिङ कम्पनीहरू चल्दैनन्, इन्डस्ट्रीहरू चल्दैनन्, प्लान्ड इकोनोमीको कारणले यी नचलेका हुन्, त्यसैले यसलाई हटाउँ र एउटा बजार अर्थतन्त्रमा जाउँ हामी भनेर कहाँ भनेको छ त?
ट्रुली प्र्याक्टिस गर्न बजारमा जाउँ न, पिपुललाई दिउँ न। बजार अर्थतन्त्र भनेको पिपुलको आत्मा हो अर्थतन्त्र चाहिँ, त्यो दिउँ न भनेर कसले बोलेको छ त यहाँ? तर त्यसैको म तपाईँलाई यो पनि भन्छु, यसको विरोध गर्ने बजार अर्थतन्त्रले पुँजीवाद आउँछ, बजार अर्थतन्त्रले के वाद आउँछ, यो हुँदैन, यहाँ त शोषण हुन्छ भनेर लेफ्ट ओरिएन्टेड प्रोग्रेसिभ माइन्डसेटका मानिसहरू र लेफ्टबाट त यसको पुरै खण्डन हुन्छ। मैले हिजो तपाईँलाई हिजो कम्युनिस्ट पार्टीको स्थापनाको 22औं 75औं वर्ष पुरा भएछ।
हिरक महोत्सव।
साथीहरू हिरक जयन्ती मनाइरहेका थिए होइन, एमाले काङ्ग्रेस के अरे माओवादी सबै मिलेर हिरक जयन्ती मार्क्स नेपाल कम्युनिस्ट पार्टीको 75औं वर्षगाँठ मनाइरहेका थिए। तर हामीले हिजो इमानुएल कान्टको बर्थडे मनायौँ। 300 वर्ष पुगेछ फ्रिडमको, 300 वर्ष पुगेछ।
300 वर्ष,
युरोप, अमेरिका, जापान, अस्ट्रेलिया सबैले कान्टको 300 इयर्स अफ फ्रिडम भनेर उनीहरूले मनाइरहेका थिए। हामीले पनि काठमाडौँमा यहाँ एउटा सानो कार्यक्रम गरेर मनायौँ। किन हामीले मनायौँ त भन्दाखेरि अब कान्ट र इमानुएल कान्ट र कार्ल मार्क्स चाहिँ अपोजिट हुन्, दुइटै जर्मनका हुन्, दुइटै जर्मन फिलोसफिकल ट्रेडिसनबाट आएका हुन्, दुइटै जर्मन हुन्।
यो दुइटै जर्मन हो।
तर कान्टको थुप्रै फिलोसफी चोरेर कार्ल मार्क्स अगाडि आए। हामीले ओरिजिनल जसले जुन कार्ल मार्क्सले कान्टको फिलोसफी लिएर कार्ल मार्क्स भएर तिनको सिद्धान्त आज नेपालमा छ, तिनको वर्षगाँठ नेपालमा मनाइन्छ, तिनका पार्टीहरू तिनको सिद्धान्तमा आधारित पार्टीहरू बलिया छन्। एकचोटि उनको गुरुको पनि त कुरा गरौँ न त, उनको गुरुको पनि चर्चा गरौँ न त, हामी कान्ट के भन्छन् त भनेर हामीले हिजो कान्टको विषयमा चर्चा गऱ्यौँ। र साथीहरूले धेरै प्रश्न पनि उठाए, यो कान्ट भनेको को हो, यो त पढेकै छैन, सुनेकै छैन, मास्टर्स गरेका, पिएचडी गरेका, एमफिल गरेका साथीहरूले होइन इमानुएल कान्ट भने कहाँ पढे हो डाक्टर साहब हजुरले भनेर मलाई धेरै प्रश्न आयो हिजो। होइन हौ, हामीले पढ्नै पर्छ नि, कोर्समा पढ्नुपर्छ। अनि हामीले मार्क्स मात्रै पढ्यौँ, लेनिन मात्रै पढ्यौँ, माओ मात्रै पढ्यौँ, सिद्धान्त भने त उनको मात्रै रहेछ भन्ठान्यौँ। अब हामीले क्रमशः सिद्धान्त अरूको पनि हुन्छ, अरूले पनि सिद्धान्त प्रड्युस गरेका छन् जसले जापान विकसित भयो, जुन सिद्धान्तले अमेरिका अगाडि बढ्यो, जुन सिद्धान्तले युके अगाडि बढ्यो, अस्ट्रेलिया अगाडि बढिरहेको छ। अर्थात् आज युरोपका थुप्रै देशहरू जसका सिद्धान्तले अगाडि बढेका छन् तिनका सिद्धान्त त हामीले यहाँ पढाउँदै पढाएनौँ नि। हामीले बाकुनिनलाई विरोध गऱ्यौँ, हामीले फायरबाखको कहिल्यै कुरा सुनेनौँ, हामीले हेगेलको कुरो कहिल्यै सुनेनौँ। तर त्यही हेगेलको सिद्धान्त चोरेको, त्यही बाकुनिनको सिद्धान्त चोरेर, त्यही फायरबाखको सिद्धान्त चोरेर, त्यही कान्टको सिद्धान्त चोरेर, त्यही डार्विनको सिद्धान्त चोरेर मार्क्स भएका मान्छेको चाहिँ व्याख्या गऱ्यौँ हामीले हिजो।
समस्या छ नि डाक्टर साहब, सिद्धान्तमा हो,
सिद्धान्तमै हो, स्कुलिङ नै हो समस्या
हाम्रो प्रवृत्तिमा हो कि तपाईँ पटक पटक भन्नुहुन्छ सिद्धान्त नै गलत भयो, स्कुलिङै गलत भयो भन्नुहुन्छ होइन।
हो।
सिद्धान्त नै प्रमुख कुरा हो त, किनभने तपाईँको हामीले हेर्छौँ कि नेपाल मात्रै होला सायद एउटा देश विश्वमा अब अलिकति स्तरोन्नति हुन बाँकी, अरूले त धेरैले फड्को मारिसके।
हो
तपाईँले भन्नुहुन्छ नि 16औं शताब्दीमा छौँ हामी भनेर, कतै हाम्रो चरित्र, हाम्रो प्रवृत्ति होइन, हाम्रो धेरै कुराहरूले हामीलाई होल्ड ब्याक पनि गरिरहेको हो कि?
ओहो ओहो। एउटा के हुन्छ भने नि युवराजजी, स्टेटले चाहिँ पिपुलको ओपिनियन सेभ गर्छ। स्टेट जस्तो भयो मेजोरिटी पिपुलको ओपिनियन त्यही किसिमको हुन्छ होइन। स्टेटले हामीलाई के सिकायो? अनैतिकता सिकायो, अहिले चोरी चकारी सिकायो, डकैती सिकायो, सेल्फिसनेस सिकायो, स्वार्थीपन सिकायो, स्टेटले सिकायो, यो अनैतिकता सिकायो
त्यो अनैतिकता त सिद्धान्तले गाइडेड हो त।
हो। एउटा कुरो यहाँबाट गाइडेड भयो र अर्को कुरो सिद्धान्त नै अनैतिकहरूको सिद्धान्त जसले अनैतिकता मात्रै प्रड्युस गर्छ, इमोरालिटी प्रड्युस गर्छ, त्यो सिद्धान्त बोक्ने साथीहरू सत्तामा जहिले पनि सत्तामा उनीहरू नै रहे र उनीहरूले जनतालाई आज हेर्नुहोस् न, कुनै पनि एउटा नागरिक पनि तपाईँको चोखो भर्जिन भन्छौँ नि हामी, अर्ग्यानिक एउटा नागरिक पनि भेटिँदैन
अनि कम्युनिस्ट फिलोसोफी बोकेका देशहरू पनि त प्रगति त गरे नि त। जस्तो फर इक्जाम्पल पुटिनले पनि त एउटा उचाइमा लगेका छन्। अझ त्योभन्दा अगाडि कोल्ड वारको ताका त रसिया निकै पावरफुलै थियो होइन। चाइना पनि बिस्तारै प्रोग्रेस गरिरहेछ होइन, झनै झनै वर्ल्डको तपाईँको नम्बर 1 इकोनोमी बन्ने दाउमा छ।
हो।
अब डेमोक्रेटिक कन्ट्रीको कुरा गर्ने हो भने मोदीले पनि त इन्डियालाई लिड गरिरहेका छन् होइन, 5th largest इकोनोमीमा उनले पुर्याएका छन्। फिलोसोफी नै प्रमुख कुरा हो कि यो हामी कहाँ छ नि नेपालीहरूको यो स्वार्थपनले गर्दा चाहिँ बढी हामीलाई होल्ड ब्याक गरिरहेछ?
अब पहिला फिलोसफीलाई नै हामीले फोकस गर्नु पर्यो। देश चल्ने चाहिँ पोलिटिकल फिलोसफीले नै हो। जस्तै भारत 1980सम्म
अनि फिलोसोफीमा त फेरि लुप होल क्रिएट गर्न सकिँदो रहेछ नि त। अब कम्युनिस्ट फिलोसोफी भनेको छ, कम्युनिस्ट पार्टी भनेको छ, अनि जनताको बहुदलीय जनवाद मानेको छ, अनि काहीँ कम्युनिस्ट पार्टीले जनताको बहुदलीय जनवाद मान्छ भने जस्तो हो, कम्युनिस्टहरूले मल्टिपार्टी डेमोक्रेसी मान्छ त?
त्यो कम्युनिस्टको फिलोसफीमा पर्छै पर्दैन डाक्टर साहब, मलाई बताइदिनुहोस् न।
होइन, यो मार्क्सवादलाई विकसित रूपमा उहाँहरूले अहिले मल्टिपार्टी डेमोक्रेसी भनेर भन्नुभयो।
मार्क्सवाद विकसित कसरी हुन्छ, जबकि कम्युनिस्ट कन्ट्रीहरूले त तपाईँको के भन्छ एक दलवाद बाहेक अरू त मान्दैन होला
एक्ज्याक्टली। नेपाल त कम्युनिस्ट कन्ट्री होइन नि, हुन त
होइन? अनि यी कम्युनिस्ट पार्टी त हो नि त।
कम्युनिस्ट पार्टीको शासन हो, तर नेपाल कम्युनिस्ट कन्ट्री चाहिँ होइन। अहिलेसम्म कम्युनिस्ट कन्ट्री भइसकेको छैन उहाँहरूको।
अनि उहाँहरूले कम्युनिस्ट मेनिफेस्टोमै विश्वास गर्नुहुन्न नि, उहाँहरू कसरी कम्युनिस्ट त भनेको, कम्युनिस्ट पार्टी चाहिँ कसरी भयो त?
हो, जस्तै
जस्तो उहाँहरूको भिजन सोच भनेको त एकदलीय शासनतर्फै हो नि त, तर उहाँहरूको आफ्नो त्यो ऊ बनाएर मेनिफेस्टो बनाएर कसरी लानु भएको छ भने बहुदलीय शासनको प्रणालीमा जानुभएको छ।
एकदमै हो, हो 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 हो।
अनि बहुदल के अरे मल्टिपार्टी डेमोक्रेसी मान्नेहरू चाहिँ कसरी कम्युनिस्ट भयो त?
हेर्नुहोस्, यो चाहिँ कस्तो हो भने नि, जस्तै कार्ल मार्क्सले जर्मनमा एउटा सिद्धान्त लेख्नुभयो होइन, त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि जर्मनमै फेल भयो। त्यसपछि लेनिनले रुसमा गर्नुभयो, अलिकति फरक पार्नुभयो र तपाईँको डेमोक्रेटिक सेन्ट्रलिजमको सिद्धान्त उहाँले एड गर्नुभयो। मार्क्सको सिद्धान्तलाई लागू गर्ने हो भने डेमोक्रेटिक सेन्ट्रलिजम हुनुपर्छ है भनेर जनवादी केन्द्रीयताको सिद्धान्त लेनिनबाट आयो होइन। त्यसपछि थुप्रै देशमा कम्युनिस्ट रिभोल्युसनहरू भए होइन। पूर्वी युरोपमा सिँगै, रुसमा जब कम्युनिस्ट पार्टीको स्थापना भयो, सिँगै पूर्वी युरोप कम्युनिस्टकरण भयो रुसको कारणले होइन। र रुसले सिद्धान्त के तयार गर्यो त भन्दाखेरि डेमोक्रेटिक सेन्ट्रलिजम एउटा थप दियो, नियो मार्क्सिजम आयो। नियो मार्क्सिजम अथवा लेनिनिजम भनेर भनियो त्यसलाई, लेनिनवाद भनियो होइन। त्यो चिनसम्म आइपुग्दाखेरि चिनलाई माओसेतुङले के भने त भन्दाखेरि कम्युनिस्ट रिभोल्युसन चाहिँ हो, तर माओसेतुङले के भने भने किसानहरूको बिचमा पनि कम्युनिस्ट पार्टी स्थापना हुन सक्छ, किसानको रिभोल्युसनबाट पनि कम्युनिस्ट पार्टीको स्थापना हुन सक्छ र कम्युनिस्टले शासन गर्न सक्छ, तर त्यसको निम्ति हामीले किसान आन्दोलन गर्नुपर्छ, मजदुरले मात्रै आन्दोलन गरेर हुँदैन, किसान आन्दोलन गर्नुपर्छ भनेर किसानको आन्दोलन च्याप्टर मार्क्सिजममा थपियो। त्यसले मार्क्स त मार्क्सवाद नै हो, तर तपाईँको चिनमा त्यसैले चिन माओवादको विकास त्यहाँबाट भएको हो। र माओवाद भने चाहिँ जहाँ जहाँ गरिब किसान हुन्छन् माओवाद त्यहाँ बलियो हुन्छ। त्यो कारणले चिनको माओवाद नेपालमा गरिब किसानहरू हुन्जेल नेपालमा माओवाद बलियो किसिमले जरा गाड्छ होइन। नेपालमा चाहिँ त्यस्तो
अब त किसानै छैनन्, अब रहँदैन होइन,
अब माओवादीहरू किसानहरू कम हुँदै जाँदा माओवादीहरू कमजोर हुन्छन्, त्यो चाहिँ सही हो,
अब किसान छैनन् नि त, अब छ नि त।
एकदमै हो। र गरिब किसानहरू जति किसानलाई अहिले त्यसैले किसान चाहिँ घटे, तर गरिब त गरिबी त छन् जो बसेका छन्, त्यसैले उनीहरू अहिले पनि माओवादी नै हुन्छन्।
म if I'm not wrong होइन, झन् 1 खर्बको त तपाईँको आएर रहेछ क्या तरकारी।
1 खर्बको तरकारी आयो अनि
1 खर्ब, आधा खर्ब हो कि 1 खर्ब, मैले त्यो टोटली हेरेको छैन, म यसलाई करेक्सन गर्छु पछि हेरेर ल सर।
हुन्छ हो।
झन्डै 1 खर्ब जस्तो लाग्छ मलाई।
अब आयात गर्दा फाइदा के हुन्छ त सरकारलाई भन्दा, सपोज 1 खर्बको तरकारी आयो भने 40% भ्याट होइन,
तरकारीमा लाग्दैन होला भ्याट,
कस्टममा लाग्ला अलिकति, अनि फेरि एक्साइजमा लाग्ला होइन, अनेक सबैमा लाग्छ,
आलु र प्याजमा भ्याट लाग्छ, अरूमा लाग्दैन के अरे, त्यो पनि इन्डियाबाट ल्याउने चाहिँ।
आलु र प्याजमा लाग्छ होइन। अब त्यसो गर्दाखेरि के भयो, अलिअलि कतै न कतैबाट पैसा त आउने भयो गभर्मेन्टलाई होइन। अब यी तरकारी उत्पादन भयो भने यहाँका किसानहरू धनी हुन्छन्, किसान धनी भएपछि माओवाद चल्दैन, फेरि थाहा पाइराख्नुहोस्। त्यसैले किसानलाई गरिबको गरिब नै राख्नु छ, उनीहरूलाई इरिगेसन दिनु हुँदैन, उनीहरूलाई उत्पादनमा संलग्न गराउनु पनि हुँदैन। यो सब नाटक हो, उत्पादनमा संलग्न गराउनुपर्छ भने सब नाटक हो, माओसेतुङले सिकाएका हुन्। त्यहाँ चाहिँ माओवाद अझ पनि बलियो छ, किन क्रमशः किसानहरूको सङ्ख्या घटाएर औद्योगिकरणमा चिन गयो र चिन एउटा मार्केट इकोनोमीमा गयो। त्यसैले तपाईँले अघि नै भने जस्तो फिलोसफीमै दोष हो, फिलोसफीमै हो। चिनले फिलोसफी चेन्ज गर्यो, के चेन्ज गर्यो भन्दाखेरि सत्ता चाहिँ कम्युनिस्ट पार्टीको अनि मार्केट चाहिँ फ्री मार्केट इकोनोमी।
अब हाम्रो यहाँका लेम्यानहरूदेखि लिएर होइन तपाईँको बौद्धिक व्यक्तित्वहरू, नागरिक समाजहरूले चाहिँ यो दासत्वको जन्जिर कहिले छुडाउन सक्छ सर
होइन, यो दासत्व जन्जिर चुडिँदैन जबसम्म हामीले तपाईँको इन्लाइटनमेन्ट रिभोल्युसन यो देशमा चलाउँदैनौँ। इन्लाइटनमेन्ट रिभोल्युसन जस्तै युरोपमा इन्लाइटनमेन्ट रिभोल्युसन 200 वर्ष चल्यो।
भनेको?
युरोपमा बुद्धिको विकास, रिजन खोज्न थाले मान्छेले, बुद्धि, कानुनको शासन खोज्न थाले। त्यसलाई उनीहरूले इन्लाइटनमेन्ट एरा भनेका छन्। 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म लगभग 250 वर्ष होइन त्यो रिनासाको मोमेन्ट चलाए युरोपियनहरूले। र आजको युरोप, आजको अमेरिका त्यो कारणले आएको हो होइन। ठुल्ठुला क्रान्तिहरू भए अमेरिकामा, धेरै मान्छे मारिए। त्यो के को निम्ति मारियो त भन्दाखेरि ज्ञानको निम्ति, रिजनको निम्ति, कानुनको शासनको, रुल अफ ल भने, ओपननेस भने, ट्रान्सपेरेन्सी भने, एकाउन्टेबिलिटी भने।
त्यसको निम्ति मान्छेहरू मारिए। यहाँ हामीले कहिल्यै पनि ज्ञानको शासनको कुरै गरेका छैनौँ नि अहिलेसम्म। अहिले त खालि मसलको शासन भन्छौँ नि त, तिग्रा ठोक्छौँ नि त हामी त। हिजो अस्ति भाषण गरे त साथीहरूले, केपीजीले भाषण गरे, प्रचण्डजीले भाषण गरे त अझ कम्युनिस्ट पार्टी अब स्थापना गर्नु छ 100 वर्ष पुग्दाखेरि नेपालमा कोही भोको हुँदैन भनेर भाषण गरे साथीहरूले। म छक्क परेँ। 75 वर्ष भी नङ्ग्याइसक्नुभयो, अब 25 वर्ष शासन गर्नु पर्यो भने त लाखो कट्टु पनि खोल्नुहुन्छ उहाँहरूले।
अझ 75 वर्ष
अब 25 वर्ष पछाडि, अब 25 वर्ष पछाडि 100 वर्ष पुग्छौँ हामी। 100 वर्षमा यहाँ कोही गरिब रहँदैन भन्नुभयो हो, उहाँहरूले गरिबको कट्टु पनि खोल्नुहुन्छ अब 25 वर्ष कम्युनिस्ट पार्टीले शासन गर्यो भने।
अब 25 वर्ष भए पछाडि त यहाँ मान्छे बाँकी रहँदैन होला नि।
एक्ज्याक्टली
प्रेम प्रसाद त्यसै जलेर गयो त, उनले भनेको थियो त, यदि कुनै देशले अमेरिका, जापान होइन अस्ट्रेलिया जस्तो देशले चाहिँ यहाँको नागरिक सबलाई भिजा दिने हो भने तिम्रो देशमा कोही बाँकी रहँदैन भनेर सरापेर गएका छन् उनले।
हो, सही हो, त्यो कुरा सही हो। इजी भिसा अहिले दिने हो भने कोही पनि बस्दैन यहाँ।
तिमी मुर्दामाथि मात्रै शासन गरिराख भनेका छन् नि,
हो, फेरि पनि उहाँहरूलाई नै फाइदा हुन्छ, किनभने देशको माटो, मायाको माटो त सबैलाई छ।
होइन?
यो देश केपीको मात्रै त होइन, होइन, यो देश अब यी तिनवटा चारवटा नेताको मात्रै त होइन, यो देश त सबैको बराबर हो। जहाँ गए पनि नेपालको माया त हुन्छ। उसले जहाँ गए नि पैसा त यहीँ पठाउँछ, फेरि उनले ट्याक्स लाउँछन्, खान्छन्। विद्रोह गर्ने मान्छे नहुने मात्रै हो। जति बाहिर पठायो मान्छे, त्यसैले त भिसा निशुल्क ढेवाके भिसा भन्ने त्यसै छैन नि, जाओ बाहिर
फ्री भिसा फ्री टिकट भन्ने एकजना एकजना बिना ढेवा के भन्ने होइन। वेल तर हाम्रो डिस्कसन चाहिँ हाम्रो अर्थतन्त्रमा हुनुपर्थ्यो होला, हाम्रो डिस्कसन चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनमा हुनुपर्थ्यो होला, हाम्रो डिस्कसन चाहिँ होइन रेभेन्यू जेनेरेसनमा हुनुपर्थ्यो होला।
हो। एक्ज्याक्टली,
तर हाम्रो डिस्कसन चाहिँ हामीलाई चाहिँ जातमा, धर्ममा, पहिचानमा होइन के के कुरामा हामीलाई रुमल्याइदिएको छ you don't know क्या।
एक्ज्याक्टली हो,
यस्तो मजाले हामीलाई रुमल्याइदिएको छ कि अब मैले यस्तो कुरा गरेँ भने ऊ यो त क्रिस्चियनको एजेन्ट रहेछ, यो अमेरिकाको एजेन्ट रहेछ, यो यस्तो, यो त्यस्तो, यो हिन्दू विरोधी रहेछ।
एकदमै। के गर्नुहुन्छ? Poverty in thinking.
so easy. Even भारतमा प्राइम मिनिस्टर मोदी हिजो के भनिरहेका छन् भने हिन्दू दिदीबहिनीहरूको मङ्गलसूत्र लुटेर मुस्लिमहरूलाई बाँड्दैछन् है यिनीहरूले जित्यो भने भनेर डर देखाउँदैछन् क्या, मान्छेलाई त्रास देखाउँदैछन्। त्यही त्रासको राजनीति यिनीहरूले यहाँ पनि गरिरहेका छन्।
Exactly
Well let it go होइन। अब राजा आउनुभयो नि त सर, आज कतारको राजा,
हो,
थाहा पाउनुभयो
ठिकै हो। एउटा देशको स्टेट भिजिट हो कतारको।
वेल, मैले त्यसलाई त्यस्तो नेगेटिभली पनि लिइनँ, तर मैले उठाउन खोजेको विषयवस्तु के हो भने राजा आउने भए पछाडि चाहिँ चिटिक्क पारेर सिँगारिँदैछ काठमाडौँ के। अझ त्योभन्दा नि इन्ट्रेस्टिङ कुरा चाहिँ के देख्यो भने बाटोहरू खाल्डोहरू पुरिँदै गरेको देखेँ कि।
लाज लाग्दैन मान्छेलाई।
सर कर चाहिँ मैले तिर्ने होइन, अनि खाल्डो चाहिँ कोही विदेशी पाहुना आउने बेला मात्रै पुर्ने, अरू बेलामा पुर्नु पर्दैन।
हो, एक्ज्याक्टली, एकदमै एकदमै अनैतिक। त्यसैले मैले अघि नैदेखि भन्दै गरेको छु, शासनमा अनैतिक मान्छे बसेपछि म यतिखेर प्लेटोलाई सम्झिन्छु कि पटक पटक सम्झिन्छु। प्लेटो के भन्छन्, राजा अनैतिक छ भने त्यो देशमा कुनै पनि विद्वान बस्न सक्दैन, तिम्रो देश छोड भन्छन् कि प्लेटोले। ग्रिस छोड विद्वानहरू, जतिखेर तिम्रो देशमा अनैतिक शासक हुन्छ, मूर्ख शासक हुन्छ, मूर्ख शासनको अन्डरमा विद्वान बस्न सक्दैन भनेर भन्छन्। के गर्नुहुन्छ त? नाङ्गा नाङ्गा मान्छेहरू शासनमा बसेपछि तपाईँ गुलामीको नि हद हुन्छ नि, बिदै दिनुपर्ने रहन्छ। 5 बजे उनी स्टेट भिजिटमा आउँदै रहेछन् विदेशी पाहुना, बिदै दिनु नपर्ने रहेछ।
अनि बिदा दिनुपर्छ त। कति कति चाहिँ हाम्रो रेभेन्यू लस भयो त?
किन एकदमै यो अत्याचार किन गरेको जनतामाथि होइन? खुरुखुरु काम गर्थे, आफ्नो रेभेन्यू मान्छेले कमाएर खान पाउँथे, उनीहरूको डे टु डे लिभलीहुड चल्थ्यो उनीहरूको। 5 बजे आउने रहेछन् कतारका राजा होइन, अमिर होइन, त्यही किसिमले म्यानेज गरे भइगयो नि। यहाँ कहाँ चाहिँ टेरोरिस्टको समस्या छ? टेरोरिस्ट छन् भने उहाँहरूसँग छन्, सबै थाहा छ कि पुष्पकमल दाहाललाई को को टेरोरिस्ट नेपालमा छन्, कहाँ कहाँ बस्छन्, कुन दुलामा छन्, सबै थाहा छ, उहाँलाई थाहा छ।
के भने फेरि? Are you serious?
नेपालमा कोही टेरोरिस्टहरू छन् भने, आतङ्ककारी छन् भने त्यो पुष्पकमल दाहाललाई सबै थाहा छ, कुन कुनामा कुन गल्लीमा नेपालमा टेरोरिस्टहरू छन् त्यो सबै थाहा छ त उहाँलाई, समाते भइगयो नि। तर नेपालमा त टेरोरिस्टको समस्या त छैन। तिनवटा नेतालाई थाहा छ त कुन कुनामा कुन कोठामा कता फर्केर टेरोरिस्ट बसेको छ, त्यो पनि थाहा हुन्छ नेपालको सरकारलाई।
फेरि नेपालमा त्यस्तो अप्रिय घटना आजसम्म भएको पनि छैन विदेशी पाहुनाहरू आउँदाखेरि।
एक्ज्याक्टली। त्यसैले यत्रो अत्याचार, तर म छक्क पर्छु मान्छेहरूले यो कुरोमा न हिजो डिबेट भयो न आज डिबेट हुन्छ। नेपालमा त कसले जित्छ एउटा कुनै अमुक मान्छेको विषयमा जसको कुनै कन्ट्रिब्युसन छैन सोसाइटीमा, पढ्या छैन, ज्ञान छैन, नलेज छैन, गलत किसिमको आफूलाई आफ्नो स्वार्थको निम्ति मान्छे व्याख्या गरेर हिँड्छन्, त्यस्ता मान्छेको कुरा गरेर भेलु बाजेको तर्क गर्यो, हिँडो, यसो नुन खाने खाना खाने बाटो चलायो। यसरी देश अगाडि बढ्दाखेरि अझ 30 वर्ष काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गर्यो भने नेपालमा, मैले हिजोको भाषण सुन्दाखेरि के भयो भने उहाँहरूले अब अन्डरवेयर पनि उहाँले खोलेर जनताको लागि नाङ्गै पार्नुहुन्छ, अरू केही होइन।
हस् डाक्टर साहब, thank you very much.
धन्यवाद, नमस्कार।